बाहिर त जाने, कुन मेन पावरबाट जाने, कसरी जाने, कुन मेनपावर चाहिँ वैधानिक हो, कुन मेनपावर चाहिँ रजिस्टर्ड हो, यो मेनपावर चाहिँ हजुरहरूको टप 10 मेन पावरहरूमध्ये 2 नम्बरमा पर्छ है साथीहरू। यो मेन पावरले पनि राम्रो तरिकाले चाहिँ वैदेशिक रोजगारको लागि मानिसहरू, कामदारहरू पठाइरहेको छ है। विभिन्न देशहरू गइरहनु भएको छ, गल्फका देशहरू हैन, त्यसै गरी युरोपका देशहरूको डिटेल आउँछ है साथीहरू। हैन, यिनीहरूको चाहिँ टप 10 मा पर्ने सबैभन्दा पहिलो मेन पावरको नाम रहेको कोरिया जापानको त कुरा के गर्नु, उहाँ त पढेरै जानुपर्ने हुन्छ हैन। हेलो हाई गुड मर्निङ, बुनादेमी न्याचा शुभ प्रभात हजुरहरू सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथिभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा चाहिँ हजुरहरू सबैमा भइरहोस्। आज फेरि हजुरहरूलाई चाहिँ नयाँ भ्लग भिडियोमा स्वागत गर्दछु साथीहरू। आजको भ्लग भिडियो अलिक भिन्न किसिमको छ है। कतिपय साथीहरूले सोधिरहनु भएको हुन्छ क्या, नेपालबाट चाहिँ रोमानिया युरोप पठाउने होइन सबैभन्दा बेस्ट मेनपावर कुन चाहिँ हो त, नेपालमा चाहिँ रजिस्टर मेन पावरहरू टप 10 मा पर्ने कुन कुन मेनपावर हो, यसको बारेमा भनिदिनु न भनेर धेरैजना साथीहरूले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो क्या, कमेन्ट गर्नुभएको थियो होइन। हजुरहरूले त टाइटल र थम्बनेल हेरेर थाहा पाइहाल्नु होला आजको भ्लग भिडियो चाहिँ के विषयमा छ भनेर होइन। आजको भ्लग भिडियो चाहिँ नेपालमा टप 10 मा पर्ने मेन पावरहरू कुन कुन रहेको छ त होइन, नेपालमा चाहिँ हालसालै टप 10 मा पर्ने एक्टिभ मेन पावरहरू चाहिँ कुन कुन रहेको छ त, आजको भ्लग भिडियोमा चाहिँ मैले यी कुराहरूलाई चाहिँ समेटेको छु है साथीहरू। हजुरहरू पनि रोमानिया प्रोसेसको लागि तयारी गर्नुहुँदैछ, हजुरहरू पनि चाहिँ नेपालबाट वैदेशिक रोजगारको लागि आउनको लागि होइन राम्रो राम्रो मेन पावरहरूको खोजीमा हुनुहुन्छ भने आजको भ्लग भिडियो चाहिँ हजुरहरूको निम्ति हुनेछ होइन। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेरी साथ दिनुहोला साथीहरू। र हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट गर्न पनि नभुल्नुहोला है साथीहरू। कतिपय साथीहरूलाई एकदमै टेन्सनै हुन्छ क्या, बाहिर त जाने, कुन मेन पावरबाट जाने, कसरी जाने, कुन मेनपावर चाहिँ दर्ता भएको, कुन मेन पावरले चाहिँ राम्रो राम्रो ठाउँमा चाहिँ मान्छे पठाइरहेको छ र कुन मेन पावरले चाहिँ अलिक सरल र सुलभ तरिकाले चाहिँ पठाइरहेको छ होइन, ठिक्कको पैसा लिएर पठाइरहेको छ, कुन मेन पावरमा लगानी गर्दा चाहिँ भोलिको दिनमा सहज रूपमा चाहिँ बाहिर पुगिन्छ होइन, राम्रो कम्पनीमा परिन्छ। यस्ता यस्ता कुराहरूले चाहिँ एकदमै पिरोलिरहेको हुन्छ क्या नयाँ नयाँ साथीहरूलाई, जसलाई चाहिँ अब केही थाहा हुँदैन नि त। विशेष गरी चाहिँ युरोप मुलुकका देशहरूमा प्रोसेस गर्दा त अझै झनै टेन्सन हुन्छ, कस्तो मेनपावर चाहिँ चुज गरेर प्रोसेस अघि बढाउने भन्ने कुरामा चाहिँ एकदमै टेन्सन हुन्छ। किनभने युरोप मुलुकहरूमा चाहिँ अलिक लगानी पनि बढी लाग्ने भएकोले गर्दा होइन, युरोप मुलुकहरूमा चाहिँ लगानी पनि बढी लाग्ने र हजुरको पैसा पनि बढी लाग्ने, समय पनि बढी लाग्ने भएकोले गर्दा एकदमै टेन्सन हुन्छ। यस्तो यस्तो कुराहरूमा चाहिँ हामीले पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। कुन चाहिँ मेन पावरहरूले चाहिँ मजाले मानिसहरू पठाइरहेको छ होइन, दैनिक रूपमा मानिसहरू पठाइरहेको छ, कुन चाहिँ मेन पावरहरू अलिक नराम्रो कामहरू गरेको छैन, ब्ल्याक लिस्टमा परेको छैन होइन, त्यस्ता कुराहरू चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। हामीले चाहिँ नेपालबाट वैदेशिक रोजगारको लागि कुनै पनि देश प्रोसेस गर्दा चाहिँ यस्ता यस्ता कुराहरूमा एकदमै ख्याल गर्नुपर्छ साथीहरू। र आजको विषयवस्तु भन्नुपर्दा आज चाहिँ होइन नेपालका चाहिँ टप 10 मेन पावरहरू कुन कुन हुन् त, यी विषयमा चाहिँ भन्न गइरहेको छु। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेरी साथ दिनु होला साथीहरू। टप 10 मेनपावर अफ नेपाल भनेर हजुरहरूले पनि गुगलमा हान्नुभयो भने चाहिँ यसको डिटेल आउँछ है साथीहरू। कुन कुन मेनपावर चाहिँ टप 10 मा पर्छ त, कुन कुन मेनपावर चाहिँ राम्रो हो। हजुरहरूको चाहिँ टप 10 मा पर्ने सबैभन्दा पहिलो मेन पावरको नाम अक्सफोर्ड इन्टरनेसनल प्राइभेट लिमिटेड, हजुरहरूको चाहिँ यो 1 नम्बरमा पर्छ साथीहरू। Oxford International Private Limited manpower चाहिँ 1 नम्बरमा छ है साथीहरू। यो मेन पावरले पनि राम्रो तरिकाले चाहिँ मानिसहरू वैदेशिक रोजगारको लागि बाहिर पठाइरहेको छ है। हजुरलाई चाहिँ अब यसको बारेमा, यो मेन पावरको बारेमा डिटेल जान्नु छ भने चाहिँ गुगलमा गएर चेक गरेर चाहिँ जान्न सक्नुहुनेछ। हजुरको टप 10 मा पर्ने 2 नम्बर मेन पावरको नाम भन्नुपर्दा Sky Blue International Overseas, Sky Blue International Overseas यो मेनपावर चाहिँ हजुरको टप 10 मेन पावरहरूमध्ये 2 नम्बरमा पर्छ है साथीहरू। त्यसै गरी हजुरको तेस्रो नम्बरमा कुन मेनपावर पर्छ त, यो पनि जानु है। हजुरको तेस्रो नम्बरमा चाहिँ टप 10 मा पर्ने manpower Future Employment Service Private Limited, यो चाहिँ हजुरको अहिलेको हालसालमै एक्टिभ मेन पावरहरूमध्ये तेस्रो नम्बरमा चाहिँ राज ओभरसिज प्राइभेट लिमिटेड, यो मेनपावर चाहिँ टप 10 मेन पावरहरूको लिस्टमा चाहिँ 4 नम्बरमा आउँछ साथीहरू। 4 नम्बरमा चाहिँ यो राज ओभरसिज प्राइभेट लिमिटेड भन्ने मेनपावर आउँछ। यो मेन पावरले पनि राम्रो तरिकाले चाहिँ वैदेशिक रोजगारको लागि मानिसहरू, कामदारहरू पठाइरहेको छ है। त्यसै गरी हजुरको यो टप 10 मेन पावरहरूको लिस्टमा चाहिँ पाँचौँ नम्बरमा कुन मेनपावर आउँछ भन्दा Voice International Nepal Private Limited, Voice International Nepal Private Limited यो मेनपावर चाहिँ हजुरको पाँचौँ नम्बरमा आउँछ है। नेपालको चाहिँ टप 10 मेन पावरहरूको लिस्टमा चाहिँ यो मेनपावर चाहिँ पाँचौँ नम्बरमा आउँछ, Voice International Nepal Private Limited भन्ने मेनपावर। त्यसै गरी हजुरको चाहिँ 6 नम्बरमा पर्ने मेन पावरको नाम रहेको छ Advance Requirement Service, Advance Requirement Service यो मेनपावर चाहिँ हजुरको टप 10 मा 6 नम्बरमा पर्छ है साथीहरू। यसले पनि राम्रो तरिकाले चाहिँ नेपाली कामदारहरूलाई विभिन्न देशमा चाहिँ पुर्याइरहनु भएको छ, विभिन्न देशमा चाहिँ हैन आउजाउ गरिरहनु भएको छ नेपाली दाजुभाइहरू दिदीबहिनीहरू चाहिँ यो मेन पावरबाट पनि। त्यसै गरी हजुरको चाहिँ यो टप 10 मेन पावरहरूमध्ये हैन सातौँ नम्बरमा रहेको छ SOS manpower private limited, SOS मेनपावर private limited. यो मेनपावरबाट पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विभिन्न देशहरू गइरहनु भएको छ। गल्फका देशहरू हैन, त्यसै गरी युरोपका देशहरू, विभिन्न देशहरूमा चाहिँ पठाइरहेको छ यो मेनपावरबाट। त्यसै गरी हजुरको टप 10 मेनपावरहरूको लिस्टमा चाहिँ 8औं नम्बरमा अञ्जली ओभरसिज रहेको छ। अञ्जली ओभरसिज प्राइभेट लिमिटेड। यो मेनपावरले पनि धेरै जसो मानिसहरू चाहिँ बाहिर पठाइरहेको छ। विशेष गरी चाहिँ यो मेनपावरले गल्फका देशहरूमा पठाउने गर्छ। हालसालै चाहिँ यो मेनपावरबाट युरोपका देशहरूमा पनि धेरै कामदारहरू चाहिँ पठाउने काम गरिरहेको छ है साथीहरू। अञ्जली ओभरसिज प्राइभेट लिमिटेड यो मेनपावरबाट चाहिँ म पनि 2007मा चाहिँ दुबई गएको थिएँ हैन। यो मेनपावरले चाहिँ हैन 2007 अगाडिदेखि नै नेपाली कामदारहरू चाहिँ बाहिर पठाइरहनु भएको छ क्या। त्यसै गरी हजुरको चाहिँ नेपालको एक्टिभ टप 10 मेनपावरहरूको लिस्टमा चाहिँ ल्यान्डमार्क मेनपावर सल्युसन चाहिँ अहिलेको हैन टप 10 मध्ये चाहिँ 9 नम्बरमा पर्छ हैन। यो मेनपावरले पनि राम्रो तरिकाले चाहिँ मानिसहरू हैन वैदेशिक रोजगारमा चाहिँ पठाइरहेको छ है साथीहरू। र हजुरहरू पनि अब वैदेशिक रोजगारको लागि कुनै पनि देश जान चाहनुहुन्छ भने चाहिँ यस्तो यस्तो मेनपावरहरूमा चाहिँ सम्पर्क गरेर हैन राम्रो तरिकाले चाहिँ आउनु भन्न चाहन्छु। यी सम्पूर्ण मेनपावरहरूको चाहिँ हजुरहरूले गुगलमा चेक गर्नुभयो भने वेबसाइट नम्बर, इमेल एड्रेस हैन, कतिपयको त वाट्सएप नम्बर पनि हुन्छ, यी सम्पूर्ण आउँछ क्या हजुरको ल्यान्डलाइन नम्बर। हजुरहरू चाहिँ अब कुन देशमा हुनुहुन्छ त त्यो देशबाट चाहिँ हैन, त्यो देशबाट चाहिँ केही बुझ्न इच्छा छ भने बुझ्न सक्नुहुन्छ है साथीहरू। हजुरहरूले हैन यसो गुगलमा गएर चेक गर्नुहोस्, त्यहाँबाट नम्बर लिनुहोस्। कतिपय मेनपावरहरूले इमेल एड्रेस पनि राखेको हुन्छ, कतिपय मेनपावरहरूले हैन ल्यान्डलाइन भयो, वाट्सएप नम्बरहरू भयो, यी सम्पूर्ण डिटेल हुन्छ क्या। कतिपय मेनपावरहरूले त डिमान्डहरू पनि राखेको हुन्छ हैन। हजुरहरू पनि अब वैदेशिक रोजगारको लागि चाहिँ बाहिर आउने तर्खरमा हुनुहुन्छ भने चाहिँ हजुरलाई चाहिँ अब कुन मेनपावर राम्रो हो, कुन मेनपावर अलिक नराम्रो हो, कुन मेनपावरले चाहिँ अलिक सहज तरिकाले चाहिँ मानिसहरू बाहिर पठाइरहेको छ हैन, कुन मेनपावरले चाहिँ अलिक कम लागतमा राम्रो काममा राम्रो कम्पनीमा राम्रो देशहरू पठाइरहेको छ त, इत्यादि कुराहरू जान्ने इच्छा छ, बुझ्ने इच्छा छ भने चाहिँ कृपया यो भिडियो हेर्नुहोस् हैन। यो भिडियो हेरेर चाहिँ यो भिडियोमा चाहिँ मैले सम्पूर्ण मेनपावरहरूको नामहरू हालिदिएको छु हैन। यी मेनपावरहरू हजुरले चाहिँ गुगलमा गएर चेक गर्नुहोस् र गुगलमा हजुरले डिटेल पाउनुहुन्छ र डिटेल पाउनुभयो भने त्यहाँ गएर चाहिँ डाइरेक्ट मेनपावरमा कन्ट्याक्ट गरेर चाहिँ केही अझै राम्रोसँग जानेर बुझेर एप्लाई गरेर चाहिँ आउन भन्न चाहन्छु। र साथीहरू म चाहिँ अब हजुर हैन युरोपको कुनै पनि देश आउनु चाहनुहुँदैछ या रोमानिया आउनु चाहनुहुँदैछ भने यी सम्पूर्ण मेनपावरहरू त राम्रै हो र हजुरको पैसाको लेनदेनमा चाहिँ अलिक कन्जुसाइ गर्नु होला है हैन, पैसा चाहिँ ड्याङड्याङ्गी दिने काम नगर्नु होला, म चाहिँ यही भन्न चाहन्छु। अब यसमा चाहिँ अब हजुरहरू अब हैन मेनपावरको मान्छे हुनुहुन्छ भने चाहिँ अब नरिसाउनु होला हैन, किनभने पैसा अलिक चाहिँदो लिनु, ठिक्कको लिनु र टाइममा लिनु भन्न चाहन्छु। र हजुरको चाहिँ अब सम्पूर्ण क्रियाकलापहरू पुरा भयो भने हैन, काम कुरा पुरा भयो भने, अब उड्नलाई चाहिँ टिकट ओके भयो भने चाहिँ त्यति बेला चाहिँ अलिक पुरा लिनु होला हैन, पहिले नै चाहिँ धेरै धेरै लिने काम नगर्नु होला, यसरी कामदारहरूलाई दुःख दिने काम नगर्नु होला भन्न चाहन्छु म मेनपावरहरूलाई। हेलो साथीहरू, हजुर पनि अब वैदेशिक रोजगारको लागि चाहिँ युरोप या गल्फका कुनै पनि देशहरू आउँदैछ भने हैन, या मलेसिया जानुहुँदैछ भने, या कोरिया जापान, अब कोरिया जापानको त कुरा के गर्नु, उहाँ त पढेरै जानुपर्ने हुन्छ हैन। अरू नपढिकन जानु पाइने देशहरू आउँदैछ भने चाहिँ कृपया हैन कुन देश जानुहुँदैछ त हजुर, अब गल्फको देशहरू जानुहुँदैछ कि मलेसिया जानुहुँदैछ कि या युरोपको कुनै पनि देशहरू आउँदैछ भने त्यो देश सम्बन्धी चाहिँ केही जानकारी लिएर आउनुहोस्, भाषा अलिकति भए पनि सिकेर आउनुहोस्। र हजुरलाई चाहिँ म के रिक्वेस्ट गर्छु भने अलिकति केही काम सिकेर आउनुहोस् हैन, कुनै पनि काम सिकेर आउनुभयो भने चाहिँ यहाँ अलिक राम्रो हुन्छ हैन। यस्तै हो साथीहरू। ल त साथीहरू, आजको ब्लग भिडियोमा चाहिँ मैले यति नै समेट्न सकेँ हैन। फेरि अर्को नयाँ ब्लग भिडियोमा चाहिँ भेटघाट हुने नै छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हजुरहरू सम्पूर्णमा जय श्री राधे, जय श्री राधे।